धेरै सम्झना छ। म सामाजिक अभियन्ता गणेश। आज हाम्रो खप्तडी खड्का समाज परिवारले राखिएको महिला दिदीबहिनीहरूको हरितालिका तीज कार्यक्रम थियो र त्यसै कार्यक्रमलाई सम्पन्न गरेर अहिले एकदमै खुसीको खबर छ। अछाम जिल्ला साँफेबगर नगरपालिका वडा नम्बर 3 सिद्धेश्वर पर्वा निवासी स्वर्गीय सुरजन कुँवरकी धर्मपत्नी गीता कठायत कुँवरको घर निर्माणको बारेमा हामीले जन्मभूमि छोडेर कर्मभूमिमा आएर एउटा दुखी पीडित गरिबहरूको सहारा बनेर हाम्रो समाजसेवी काम गर्दै आउनुभएकी दिनेश्वरी कुँवरले केही दिन पहिला उहाँको घर निर्माणको लागि एउटा अभियान चलाउनु भएको थियो र त्यो अभियान चलाउनको साथसाथै आज हाम्रो यो सांस्कृतिक कार्यक्रम सम्पूर्ण गरिसकेपछि हाम्रा प्रमुख अतिथि भनौँ सङ्घ संस्था समाजका एकदमै ठुला समाजसेवी भनौँ न गरिब दुखीलाई साथ सपोर्ट गर्दै आउनुभएका समाजसेवीहरूको सामान्य आज उहाँको घर निर्माणमा गरिएको उठाएको चन्दा सङ्कलन गर्नको लागि हाम्रा आजका यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा केन्द्र हाम्रा खप्तडी खड्का समाज जिल्ला सदस्य आजका प्रमुख अतिथि भरत बहादुर खड्काज्यू र त्यसै गरी हाम्रा पशुपतिनाथ सेवा समितिका सचिव, त्यसै गरी हाम्रा यस कार्यक्रमका आज भनौँ न हाम्रो भारत गुजरात सुरतका शाखाका एकदमै गरिब दुखी पीडितहरूको घाउमा मलम लगाउँदै आउनुभएका समाजसेवी र हाम्रा यस खप्तडी खड्काका अध्यक्ष हाम्रा बाजे भैरव सिंह खड्का र त्यसै गरी समस्त परिवारका अहिले भनौँ 3 महिनादेखि हाम्रो यो भारत गुजरात सुरतमा हाम्रो एउटा समाज समस्त परिवार समाजलाई अगाडि बढाउँदै आउनुभएका समाजसेवी बुद्धिजीवी हाम्रा अध्यक्ष प्रकाशबहादुर कुँवरज्यू र त्यसै गरी हाम्रा भाइ हाम्रा खप्तडी खड्का समाजका सदस्यको सामान्य अहिले भनौँ जो पीडित हुनुहुन्थ्यो सिद्धेश्वर 3 पर्वा स्वर्गीय हाम्रा सुरजन कुँवरज्यूको श्रीमतीको घर निर्माणमा उठाइएको चन्दा सङ्कलनको हस्तान्तरण हामी समस्त परिवारका अध्यक्ष प्रकाश कुँवरज्यूको हातमा हस्तान्तरण गर्न गइरहेका छन् हाम्रा खप्तडी खड्का समाजका अध्यक्ष। र त्यसै गरी आज यस कार्यक्रममा प्रमुख अतिथिमा आउनुभएका हाम्रा समाजसेवी भनौँ केन्द्रीय जिल्ला सचिव सदस्य हाम्रा बाजे भरतबहादुर खड्काज्यू हस्तान्तरण गर्न गइरहेका छन् र यस अभियानमा साथ सपोर्ट गर्दै रहनुभएका र सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सधैँभरि यसै गरी दुखी पीडितहरूको घाउमा मलम लगाउँदै गरिदिनु होला। र अहिले हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले यो लाइभलाई धेरैभन्दा धेरै सहयोगी दाता हुनुहुन्छ, सहयोगी दाताहरूसम्म हाम्रो यो लाइभ भिडियो पुगाइदिनु होला भन्न चाहन्छु। र उहाँ समाजसेवी हाम्रो दिनेश्वरी कुँवर मेरो दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसै गरी आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा आएर एक अर्काको दुख सुखमा घाउमा मलम लगाउँदै आउनुभयो कि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ, जति पनि हाम्रा सहयोगी दाता हुनुहुन्छ सबैजनालाई म 10 औँलाको बिन्ती गर्दैछु, सधैँभरि यस्तै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हाम्रा प्रमुख अतिथि आज बाजे भरतबहादुर खड्का, त्यसै गरी हाम्रा बाजे हाम्रा यहाँ खप्तडी खड्का समाजका अध्यक्ष हाम्रा भैरव सिंह खड्का बाज्यू र हाम्रा समस्त परिवारका अध्यक्ष प्रकाश बहादुर समस्त कुँवर परिवारका हाम्रा प्रकाश कुँवरजी अध्यक्षज्यूको हातमा आज उहाँ पीडितलाई जो चन्दा सङ्कलन गरिएको अमाउन्ट जस्ताको तस्तै हजुरहरूले गरेको सहयोग त्यो भन्छु, जस्ताको तस्तै हजुरहरूले गरेको सहयोग अमाउन्ट पनि कति छ म भन्न गइरहेको छु। 37,600 रुपियाँ नेपाली, भारू 23,500 रुपियाँ, 23,500 रुपियाँ भारू भने नेपाली हाम्रो 37,600 रुपियाँ नेपाली हुन्छ। जस्ताको तस्तै हजुरहरूले गरेको सहयोग पीडितसम्म पुगाउने हाम्रा समस्त कुँवर परिवारका अध्यक्ष प्रकाश बहादुर कुँवरज्यूको हातमा सुम्पनु भएका हाम्रा प्रमुख अतिथि आजका यस कार्यक्रम सांस्कृतिक हाम्रो खप्तडी खड्का समाज परिवारले राखिएको आजको महिला दिदीबहिनीहरूको हरितालिका तीजका कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि हाम्रा बाजे भरतबहादुर खड्काज्यूलाई केही कुराकानी गर्नको लागि म माइक हस्तान्तरण गर्न गइरहेको छु। उहाँले दुई कुरा गर्नुहुनेछ। बस।
धन्यवाद अभियानकर्ताज्यू। यहाँले जुन खप्तडी खड्का समाज विशेष तीज विशेष कार्यक्रममा जुन दिनेश्वरी कुँवर खड्काले ठुलो महत्त्वपूर्ण काम गर्नुभएको छ, जुन काम उहाँले दुखी पीडित का घाउहरूमा मलम लगाउने काम गर्नुभएको छ। यस्तै गरी उहाँले धेरै कामहरू पनि अगाडि गर्नुभएको छ। यसरी अझ फेरि यहाँहरूले यस्ता कामहरू दुखी पीडितहरूप्रति सहयोगको भावना गरेर राखेर उहाँको समिति र उहाँको समाजले अझै यस्ता कामहरू गर्दै जाउन् र यसरी समाजमा पिछडिएका र दुखी पीडितहरूलाई को घाउमा मलमपट्टि लगाउँदै आफ्नो कार्यहरूलाई जारी राख्नुहोला भन्दै म यो दिनेश्वरी खड्कालाई पनि आजको यसै कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमलाई सम्पन्न गरेर आजको एकदमै भनौँ अहिले भनौँ न जो पीडितको लागि उठाएको रकम जस्ताको तस्तै हाम्रा समस्त परिवार कुँवर परिवारका अध्यक्ष प्रकाश बहादुर कुँवरज्यूको हातमा हस्तान्तरण गरिसकेको छ र सबैजनाले धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि म बिदा लिन्छु, फेरि पक्कै पनि म अर्को लाइभमा आउनेछु। हस्त।